रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current hot chicken 3x spicy noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
ठूला भ्रष्टाचार काण्डमा ठूला नेताहरू आरोप प्रत्यारोपमा, अनुसन्धान गर्न भने मुख हेराहेर, गम्भीर छानबिन र कारबाहीभन्दा जोगाउने र तर्साउने चक्र। यो वर्ष धान उत्पादनमा नयाँ रेकर्ड, 59.5 लाख टन उत्पादन, तर आन्तरिक माग धान्न अझै 10 लाख टन अपुग। निर्माण व्यवसायीले सिमेन्ट र डण्डी उद्योगीले कालोबजारी गरेको आरोप लगाएपछि सुरु भयो छानबिन। अनुसन्धानमा सरकारको निष्पक्षतामै आशंका। हश मनी ट्रायल खारेज गर्न अमेरिकी नवनिर्वाचित राष्ट्रपति ट्रम्पको अपील अदालतद्वारा अस्वीकार। शपथ लिनु अगावै ट्रम्पले सजाय भोग्नुपर्ने न्यायाधीशको लिखित आदेश। र पुनरागमन जितसँगै रियल मड्रिड ला लिगाको शीर्ष स्थानमा, भ्यालेन्सिया 2-1 ले पराजित। भिनिसियस जुनियरले रेड कार्ड पाउँदा रियल 10 खेलाडीमा सीमित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भ्रष्टाचारका ठूला काण्डहरू देखाउँदै एकले अर्कोलाई तर्साउने र खुइल्याउने तर छानबिन नगर्ने प्रवृत्ति राजनीतिक नेतृत्वमा हाबी हुँदै गएको छ। भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता गर्न नचुक्ने नेताहरू आफैमाथि प्रश्न उठ्न थाल्यो भने त्यसको बचाउ मात्र गर्दैनन्, एकले अर्कोलाई खुइल्याउँदा व्यवस्थामाथि नै प्रश्न उठ्न सक्ने भन्दै ढाकछोप पनि गर्छन्। तर सार्वजनिक रूपमा उठेका भ्रष्टाचारका विषयमा अनुसन्धान गर्न चासो भने दिँदैनन्। बरु नेताहरूले भ्रष्टाचारको विषय उठाएर एकले अर्कोलाई खुल्याउन नहुने भन्दै ठूला काण्डको फाइल खोल्ने विषयमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरू बसेरै छलफल गर्नुपर्ने भन्न थालेका छन्। के नेताहरू सबैजसो आफू मुछिने र तानिने डरमा छन् कि मिलेमतोमै प्रतिरक्षा गर्न खोज्दैछन् त?
भ्रष्टाचार रोकथामबारे नियामक निकायलाई थप बलियो बनाउने गरी कानुन सुधार गर्न संसदीय समितिमा छलफल चलिरहँदा राजनीतिक नेतृत्वले भने आफूले जस लिने र अर्कालाई दोषारोपण गरिरहेका छन्। ठूला भ्रष्टाचारका कतिपय फाइल वर्षौंदेखि अलमलमा परेका छन्। केही काण्ड दबाउने र लुकाउने प्रयासमा सत्ता हेराफेरी नै हुने गरेको देखिन्छ। गिरिबन्धु, यति, ओम्नी, भुटानी शरणार्थी, सेरा दरबार, ललिता निवास लगायतका प्रकरण पछिल्लो समय चर्चाका काण्ड हुन्। एनसेल प्रकरण, स्विस बैङ्क घोटाला हुँदै क्यान्टोनमेन्ट, मेलम्ची, प्रिन्टिङ प्रेस, सहकारी ठगी लगायतका काण्डमा पनि राजनीतिक नेतृत्व नै मुछिएका छन्। यस्ता दर्जनौं प्रकरण छन् जुन राजनीतिक स्वार्थकै कारण अनुसन्धानबाट प्रभावित पारिएको छ।
एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो।
जनस्तरबाटै ठूला भ्रष्टाचारका काण्डमा छानबिन गर्नुपर्ने आवाज उठिरहँदा नेताहरू चाहिँ आफूहरू मिलेर छानबिन गर्ने आयोग बनाउनेदेखि कुन कुन विषयका फाइल अघि बढाउने भन्नसम्म थालेका छन्। यसले के प्रश्न हुन्छ भने नेताहरू कुनै न कुनै ठाउँमा चुकेका छन्। सत्तामा हुँदा बाहिर हुनेलाई तर्साउने र विपक्षमा पुग्दा सत्ताधारीलाई आरोप लगाउने प्रवृत्ति नै बनेको छ। अर्थात् भ्रष्टाचार प्रकरणमा गम्भीर छानबिन र दोषीलाई कटघरामा उभ्याउने विषयभन्दा एकले अर्कोलाई खुइल्याउने विषय बनिरहेको छ।
हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए। पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ।
भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो?
यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटै नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन।
त्यसो त भ्रष्टाचारका ठूला प्रकरणमा अनुसन्धान र अभियोजन नै कमजोर हुने गरेको गुनासो पनि छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुने राजनीतिक नियुक्तिलाई पनि अनुसन्धान प्रभावकारी नहुनुको कारण नेताहरू नै मान्छन्, तर निष्पक्ष छानबिनमा सधैँ प्रश्न छ।
नेताहरूले यसरी बसेर छुट्टै फाइल खोल्ने र नखोल्ने भनेर तौलिनुपर्ने विशेषता विषय नै होइन। यो नियमित प्रक्रियामा जानुपर्छ र जसरी नेताहरूले त्यहाँ छलफल गर्नुभयो र नेताहरू एक ठाउँमा आएको बेलामा सबै नै पक्राउ पर्ने सम्भावना काहीँ न काहीँ नीतिगत निर्णयमा नेताहरू फसिसकेपछि सरकारमा बस्ने त लामो समय आफै नहुन सक्छ, भोलि अर्को आएको बेलामा प्रतिशोध साध्छ र त्यो प्रतिशोध साध्ने अवस्थाको अन्त्य गर्नको लागि नै नेताहरूले त्यो किसिमको षड्यन्त्र रचेको देखिन्छ।
संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ न्याय दिन सक्ने खालको चाहिँ पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न के अरे समिति गठन गर्नको निम्ति हामी सहमतिमा पुग्यौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ, यदि साँच्चै गर्न खोजेको।
राजनीतिक नेतृत्वले सार्वजनिक खपतमा कहिल्यै नछुटाउने शब्द हो भ्रष्टाचार रोकथाम। अझ कतिपय नेताहरू त भ्रष्टाचारीको मुख नै हेर्दिन भन्ने भाषण समेत गर्छन्, तर व्यवहारमा भने त्यही नेतृत्व नै बेथिति र अनियमितताको संरक्षक जस्तै देखिन्छन्। अनि शक्तिमा के आफ्नालाई जोगाउने र अर्कालाई तर्साउने चक्र चलिरहेको छ।
आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। ठुला भ्रष्टाचारका विषयलाई लिएर नेताहरू एक अर्कालाई आरोप प्रत्यारोप गर्छन्, तर छानबिन चाहिँ किन हुन नसकेको होला?
जनतालाई जबलाई जे भन्दा नि हुन्छ भने अब जबै ठाउँ ठाउँमा अब कार्यालयदेखि कुनै पनि ठुलो होस् सानो होस् उनीहरूकै भइसकेपछि उनको त सेटिङमा चल्ने भयो, त्यसपछि त अब भ्रष्टाचार नियन्त्रण हुन त गाह्रै नै छ।
जति आयोग बनेर छानबिन भएर त्यो निष्पक्ष रूपमा आउनुपर्ने हो, त्यो सबै नआएको पनि देखिन्छ, तर त्यस्तो हुन हुँदैन। अब आयोग बनिसकेपछि निष्पक्ष रूपमा चाहिँ
छानबिन पनि हुन्छ र प्रक्रियागत कुरा हुन्छ, अलि लामो हुन्छ, फेरि नयाँ कुरा आउँछ, त्यसैले देखिन्छ, तर छानबिन चाहिँ भइरहेकै छ।
नियम कानुन अनुसार उहाँहरूमाथि कारवाही भइरहेछ। इक्जाम्पल रूपमा हामीले रवि लामिछानेलाई लिन सकिन्छ।
आफू पनि फसिएला, आफ्ना कार्यकर्ताहरू जोगाउन नसकिएला भन्ने लागेर पनि
बेला बेलामा नियन्त्रण गर्न खोजेको जस्तो पनि देखिन्छ, तर वास्तवमा चाहिँ त्यो निर्मूल बनाउने तरिकाले काम गरेको देखिँदैन।
आफ्नो कुर्सी पनि कतै धरापमा जान्छ कि भन्ने हिसाबले चाहिँ छानबिन गर्न डराएको।
भ्रष्टाचारको कुनै न कुनै सञ्जालमा सम्बन्धित पक्षहरू पनि जोडिएको हुनाले
कार्यकर्ता जोगाउने, नेता जोगाउने अनि कारबाही नहुने अवस्था चाहिँ हो।
नेताहरू नै आफै मुछिएको कारणले गर्दा
सामान्य व्यक्तिको तुलनामा नेताहरूले अलिक बढी चलाक त हुन्छ, त्यही भएर त्यति धेरै जनतामा प्रशासन गर्न सकिरहेको छ।
एक्लै कारबाही गर्दाखेरि अरू पनि अछुतो रहने नरहने अवस्था भएको हुनाले
हामीले चुनिएका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग भएको आचरणगत स्पष्टता नहुन्जेलसम्म भ्रष्टाचारको कुरालाई उठान मात्रै हुने हो र यो निचोडमा पुग्न सक्दैन।
अवैध रूपमा सुन र हुन्डीको कारोबारमा क्रिप्टो करेन्सीको प्रयोग बढ्दै गएको छ। तथ्याङ्क हेर्ने हो भने 6 वर्षमा 6 खर्बको कारोबार क्रिप्टो मार्फत गएको देखिएको छ। क्रिप्टो करेन्सी मार्फत हुने अवैध कारोबारलाई रोक्ने गरी अब सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान सुरु हुने बाटो खुलेको छ। सुन र हुन्डीको कारोबार नगदमा मात्र नभई अभौतिक अर्थात् क्रिप्टो करेन्सी मार्फत गर्ने गिरोह नै सक्रिय छन्। गम्भीर अपराध र अवैध कारोबारका लागि पनि क्रिप्टोबाटै भुक्तानी भइरहेको प्रहरी अनुसन्धानले पत्ता लगाइसकेको छ। यस्तो कारोबार देशको अर्थतन्त्रका लागि डरलाग्दो अवस्था हो। तर खर्बौंको क्रिप्टो कारोबार हुँदा कानुन अभावमा उनीहरूको सम्पत्ति खोजी हुन सकेको छैन। अब भने क्रिप्टो कारोबार तथा अनलाइन जुवा खेलाउने माथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्न सकिने बाटो खुलेको छ। यस्तो व्यवस्था हालै मात्र सरकारले ल्याएको अध्यादेश मार्फत गरिएको हो।
क्रिप्टो तथा सट्टेबाजी र अनलाइन जुवा अन्तर्गत पैसाको कारोबार गर्नेलाई अब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने भएको छ। केही वर्ष यता अभौतिक मुद्राको प्रयोग देशको अर्थतन्त्रका लागि गम्भीर बन्दै गएको छ। सुन तस्करी तथा हुन्डीका कारोबारीले सबै भुक्तानी क्रिप्टो मार्फत गर्न थालेपछि यो विषय जटिल देखिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानमा 6 वर्षमा 6 खर्ब क्रिप्टोको कारोबार भएको देखिएको छ। सीआईबीले गत वर्ष चिनिया समूहले दुबई र हङकङबाट गरेको सुन तस्करीमा दुई चरणको अनुसन्धान गरेको थियो। त्यसमा डरलाग्दो तथ्य सार्वजनिक भयो। 362 किलो सुन तस्करीमा 3 अर्ब 50 करोड 30 लाख 91 हजार बिगो माग दावी गरिएको यो मुद्दामा त्यो पैसाको कारोबार कतै पनि नगदमा भएको देखिएको थिएन। सुनको सबै भुक्तानी क्रिप्टोबाटै भएको थियो। विमानस्थलबाट बाहिरिएको 60 किलो सुन तस्करीको अनुसन्धानमा पक्राउ परेका चिनियाहरूले पनि नेपालीको सहयोगमा अरबौंको कारोबार क्रिप्टोबाट भएको खुलासा भएको थियो। नेपालमा सुन खरिद गर्ने नेपाली विरुद्ध मात्रै सीआईबीले 4 अर्ब क्रिप्टो कारोबारको मुद्दा चलायो। सुन र राष्ट्र बैङ्क ऐन अन्तर्गत मुद्दा चलाएको सीआईबीले कानुनको अभावमा क्रिप्टो कारोबार गर्नेहरूको सम्पत्ति खोज्न सकेको थिएन। तर अब सरकारले क्रिप्टो तथा सट्टेबाजी, अनलाइन जुवालाई समेत सम्बद्ध कसुरमा राखेर त्यसमा संलग्नलाई सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउन सकिने गरी सहकारी सम्बन्धी अध्यादेशमा व्यवस्था गरेको हो।
हुन्डी भयो, त्यस्तै भर्चुअल मुद्रा प्रयोग भन्छौँ नि हामी, के करेन्सी, क्रिप्टो करेन्सी, के के करेन्सी भन्छौँ, त्यो पैसा हाम्रो नोटसोट नहुने, त्यो त्यस्तो चाहिँ त्यो पनि एउटा चाहिँ कसुर हो भनेको सम्पत्ति शुद्धिकरण। त्यस्तो कसुर बापत लाग्ने चाहिँ सम्पत्ति शुद्धिकरण ऐन चाहिँ आकर्षित हुन्छ भनेको हामीले। त्यस्तै अनुचित लेनदेन, यो सबै जे जे कुरा मिटर ब्याजी के के भन्ने त्यो पनि चाहिँ होला। त्यसै खेलमा मिलोमतो र अनियमितता भन्छ नि, बाजी राख्ने, तमासा गर्ने, सारा गर्ने कुरा हुन्छ र अनुमति नलिकन जुवा गरेर खेलाउने कुरा पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन विपरीत कसुर हो भनेर कसुरे तोक्ने भनेर भनेको।
यसअघि चिनिया सुन तस्करीदेखि नेपालमा बसेर अनलाइन जुवा खेलाउने तथा हुन्डीको कारोबार गर्ने समेत क्रिप्टोमा भइरहेको प्रहरीको अनुसन्धानबाटै खुलेको थियो। तर उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन सकिएको थिएन। 2074 सालमा पहिलो पटक सीआईबीले 7 आरोपीमाथि 4 करोडको क्रिप्टो कारोबार भएको अनुसन्धान गरेको थियो, जसलाई राष्ट्र बैङ्कले गम्भीर रूपमा लिए पनि गम्भीरताका साथ अनुसन्धान र कारवाही भएन। हुन्डी कारोबारीको आरोपमा पक्राउ परेका मिनबहादुर जीसी सहितको एउटै समूहले 2 खर्ब 86 अर्बको कारोबार गरेको सीआईबीकै अनुसन्धानले देखाएको छ। त्यस्तै सुनकै कारोबार गर्ने चिनियाहरूकै समूहले 4 खर्बको क्रिप्टो कारोबार गरेको तथ्य पनि खुल्यो, तर ती कारोबारीको सम्पत्ति खोजी भएको छैन। अहिले अध्यादेशमा गरिएको कानुनी व्यवस्थापछि क्रिप्टो र अभौतिक कारोबार गर्नेहरूको सबै सम्पत्ति खोज्न सकिनेछ।
अनलाइन फ्रड मानौँ 1 करोड अथवा 1 लाखको गर्यो, तर पटक पटक उसले चाहिँ करोडौँ गर्यो भने पनि त्यसैमा मात्रै जरिवाना हुन्थ्यो भने, त्यसैमा मात्रै सजाय तोकिन्थ्यो हुन्थ्यो भने, बिगो कायम हुन्थ्यो भने अब सम्बद्ध कसुर भनेर उसले त्यस्ता गतिविधिबाट प्राप्त गरेका जति पनि उसका चाहिँ सम्पत्तिहरू छ त्यो समेतमा पनि अनुसन्धान गर्ने निकायले गर्न पाउने भनेर यसमा सम्बद्ध कसुरमा राखिसकेपछि हामीलाई सहज भयो। क्रिप्टो गरेर लिएर जाने, जस्तो कि क्रिप्टोको चाहिँ हामीले अहिले पनि यहाँ अनुसन्धानको क्रममा रहिरहेको छ, ठगी र क्रिप्टो होइन, अभौतिक मुद्राको कुरा जुन चाहिँ अब त सम्बद्ध कसुरमा आयो भने अब हामी त्यसलाई पनि लिएर जान सक्छौँ।
त्यसो त अनलाइन जुवा खेलाउनेहरूको कारोबार पनि उस्तै जटिल छ। अनलाइन भुक्तानी गर्ने नाममा अवैध रूपमा रकम विदेश जान सहयोग गरेको आरोपमा सुन तस्करीसँगै जोडेर सीआईबीले 1 खर्ब 22 अर्ब कारोबारको मुद्दा चलाएको थियो। प्रहरीले गरेको अनुसन्धानमा मात्रै 6 वर्षमा 6 खर्ब 92 अर्बको क्रिप्टोको कारोबार भएको छ। ती कारोबारी मध्ये सीमित व्यक्ति मात्रै पक्राउ परे। अहिले पनि अनलाइन जुवा तथा अभौतिक मुद्राको अनुसन्धान गर्न प्रविधि अभाव छ।
नेपाल पठाउने पैसा चाहिँ राष्ट्र ब्याङ्क थ्रु चाहिँ नआउने, त्यो पैसा उहीँ दिने उहीँ लिने र त्यो पैसा विभिन्न ठाउँमा चाहिँ ट्रान्सफर हुने, जुन चाहिँ इलिगल कामका लागि, अरू इलिगल भनेको जस्तो सुनको, हतियारको, अरू सङ्गठित अब त्यो ड्रग्सकै पनि होला, त्यहाँ युज हुने भयो। तर नेपालमा चाहिँ के भन्ने भयो भन्दाखेरि सम्बन्धित व्यक्तिले पैसा चाहिँ पाउने भयो, तर ब्याङ्कबाट होइन व्यक्ति थ्रु पाउने भयो अथवा यी पेवेलहरू मार्फत चाहिँ पाउने भयो। त्यो देखियो, ट्रेन्डले त्यो देखायो। त्यो कारणले गर्दा यो दुईटालाई ब्यान्ड पनि गरेर हामीले मुद्दा लगेका पनि हौँ। अरू पनि हामी त्यस्तो खालको इलिगल यो ट्राभल अफ क्यासका विषयमा अनि यो क्रिप्टोका विषयमा यिनीहरूमा चाहिँ हामी गम्भीरताका साथ हाम्रो चाहिँ 2 नम्बर पिलर छ, यो सिआइबीको 2 नम्बर पिलरले यसलाई हेरेको छ।
सङ्गठित र आर्थिक अपराध मुख्य चुनौती छ।
सम्पत्ति शुद्धिकरण गर्ने समूहले त्यस्तो पैसा लुकाउन व्यवसाय देखाउने गरेका छन्। अब भने क्रिप्टो र अनलाइन मार्फत अवैध कारोबार गर्नेहरूको अरू चल अचल सम्पत्ति समेत जफत गर्न सकिने गरी मुद्दा चल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ।
मधेस प्रदेश सभाको चौथो दल जनमत पार्टीको नेतृत्वमा सरकार गठन भएदेखि नै दोस्रो दल काङ्ग्रेस असन्तुष्ट छ। काङ्ग्रेसका मधेस प्रदेशका नेताहरूले आफ्नै नेतृत्वमा सरकार बनाउन केन्द्रीय नेताहरूमाथि दबाव बढाइरहेका छन्।
संघीय सरकारको नेतृत्व परिवर्तन भएको केही दिनमै गत जेठ 25 गते मधेस प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार गठन भयो। तर सतीश कुमार सिंहले मुख्यमन्त्रीको शपथ खाएको दिनदेखि नै साझेदार दल काङ्ग्रेस असन्तुष्ट छ। सरकारको नेतृत्वका लागि मधेस प्रदेशमा संसदीय दलका नेता समेत रहनुभएका नेपाली काङ्ग्रेस प्रदेश सभापति कृष्णप्रसाद यादवले पार्टी नेतृत्वमाथि लगातार दबाव बढाउँदै जानुभएको छ। यसका लागि केही महिना अघि पार्टी सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउनुभएका यादवले नेता शेखर कोइरालाले आइतबार जनकपुर धाममा गर्नुभएको पत्रकार सम्मेलनमा पनि बजेट खर्च नहुनुमा मुख्यमन्त्री सिंह नै कारक रहेको आरोप लगाउनुभयो।
यो गठबन्धनलाई बदनाम गर्ने बाहेक अरू केही सोचेको छैन। त्यो खालि स्टन्टबाजी मात्रै गरेका छन् अहिलेसम्म। माने आज एउटा कुरा गर्ने, भोलि अर्को कुरा गर्ने, निकोर्सी अर्को कुरा गर्ने, त्योभन्दा बाहेक निस्केको छैन। गठबन्धनसँग एउटा छलफल हुन्छ, एउटा निर्णय हुन्छ, भोलि कार्यान्वयन गर्न जाँदा यो हुनै सक्दैन, यो गर्नै सक्दैन, बरु राजीनामा मैले दिन तयार छु भन्छ। अब यो गर्दाखेरि तपाईँ नै बुझ्नुहोस् नेतृत्वले के चाहेको छ।
केन्द्रीय नेतृत्व बीचको सहमति अनुसार समयमै अर्थ मन्त्रालय नदिएको भन्दै सुरुदेखि नै चिडिएको काङ्ग्रेसको तिक्तता मुख्यमन्त्री सिंहसँग अझै कायमै छ। अर्थ मन्त्रालयले 3.5 महिनासम्म बजेट लक गरेर राखेको भन्दै पुस लागे यता बजेट खर्चबारे चौतर्फी आलोचना बढेपछि मुख्यमन्त्रीले अर्थमन्त्रीसँग स्पष्टीकरण सोधेपछि नेपाली काङ्ग्रेस झनै असन्तुष्ट छ।
प्रश्नीकरण उहाँले सोध्नुभयो, यो कुरा तपाईँहरू एकचोटि उहाँले बुन्दागत रूपमा सोधिँदा पनि हुन्थ्यो। मैले अब त्यसलाई नेगेटिभ लिएको छैन, मैले गर्नुपर्ने कर्तव्य मैले गरेको छु। अब अलिक ढिलो किन बजेट मैले बनाएको होइन, बजेट त उहाँहरूले बनाएको हो। तर अब कहाँनिर तपाईँको एउटा नर्म्सलाई पनि अब अर्थ मन्त्रालयलाई हुनुपर्ने एउटा जो मिनिमम नर्म्सले पनि उहाँहरूले चाहिँ मानिदिनु भएको छैन।
बजेट बनाउने बेलामा अर्थ मन्त्रालय मुख्यमन्त्री सिंहले नै राखेका कारण अहिले आफू अनुकूलका योजना समावेश गराउन खोज्नु काङ्ग्रेसको स्वार्थ छ भने कुल पुँजीगत बजेट 26 अर्ब 5 करोड 74 लाख मध्ये 12 अर्ब 68 करोड 90 लाख भन्दा बढी विकासे बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालय पाएको एमालेको आफ्नै दाउ छ। चालु आर्थिक वर्षको बजेट ल्याउने बेलामा टेन्डर प्रक्रियामै विकास निर्माणको काम गराउने सहमत भएको एमाले भने अहिले ठूला बाहेक अन्य आयोजनाको काम उपभोक्ता समिति मार्फत नै गराउने निर्णय नै गरिसकेको छ।
आफ्नो निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण योजनाहरू सरकारलाई दिने र ती योजनाहरू उपभोक्ता समितिबाट मात्रै सञ्चालन गर्ने भन्ने बीचमा त्यही बेलामा सत्तापक्ष र प्रतिपक्षको बीचमा एउटा सहमति भएको हो र सरकारले प्रतिपक्षहरूसँग त्यो सहमति गरेको कारणले गर्दा त्यो चाहिँ लागू गर्ने कि भन्ने हाम्रो तर्फबाट छ। अन्यथा यसलाई परिमार्जित गरेर मोडेर बोल्नुपर्ने त्यस्तो कुनै कारण छैन।
चालु आर्थिक वर्षको 5 महिनामा मधेस प्रदेशमा पदाधिकारी र कर्मचारीको तलब भत्तामा चालु बजेट 1 अर्ब 56 करोड 68 लाख खर्च हुँदा सत्ता साझेदार दलहरूबीचको दाउपेचका कारण विकास खर्च भने 11 करोड 7 लाख 93 हजार मात्रै छ। मधेस प्रदेश सरकारको नेतृत्वमा लगातार 6 वर्ष बसी हाल प्रतिपक्षमा रहेको जसपाले पनि बजेट खर्चप्रति असन्तुष्ट बन्दै सरकारमाथि दबाव बढाउँदै गएको छ। सत्ता साझेदार दलहरूबीच देखिएको तिक्तता र असन्तुष्टिलाई हटाएर प्रदेशको हितका लागि विकास निर्माणमा केन्द्रित हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
यसैबीच जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस प्रदेशमा काङ्ग्रेस र एमाले मिलेर आफ्नो पार्टीलाई घेराबन्दीमा पारेको आरोप लगाउनु भएको छ। हिजो सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै अध्यक्ष राउतले बजेट कार्यान्वयनमा काङ्ग्रेसले लिएको अर्थ मन्त्रालयबाट आलटाल भइरहेको भन्दै मुख्यमन्त्री सतीश कुमार सिंहलाई दोषी देखाउन खोजिएकोमा असन्तुष्टि जनाउनु भएको छ। ठूला दलका नेताले नै जनमतको सरकार ढलेर आफू केही दिनमा मुख्यमन्त्री बन्छु भन्दै सचिवहरूलाई काम अघि नबढाउन निर्देशन दिने गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। काङ्ग्रेसका अर्थमन्त्रीले मुख्यमन्त्रीलाई अटेर गरी सबै बजेट रोक्ने, टेन्डर प्रक्रिया अघि नबढाइदिने, कार्यविधि नबनाइदिएर असहयोग गरेको उहाँको आरोप छ। संघ सरकारले समेत आफ्नो दलको नेतृत्वको सरकारलाई असफल देखाउन षड्यन्त्र गरेको उहाँको आरोप छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा नफर्कन सुझाव दिनुभएको छ। महामन्त्री शर्माले पूर्व राष्ट्रपति भण्डारीलाई सामाजिक रूपान्तरणको नायकका भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू शीर्षकको संस्मरण पुस्तकमाथि समीक्षा गर्दै काङ्ग्रेस महामन्त्री शर्माले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कन लागेको आफूले सुनेको भन्दै सामाजिक रूपान्तरणमा लाग्दा उपयुक्त हुने सुझाव दिनुभएको हो। उहाँले पूर्व राष्ट्रपति रामवरण यादवलाई पनि आफ्नो त्यही सुझाव हुने बताउनुभयो। पुस्तकको विमोचन पूर्व राष्ट्रपति भण्डारीले गर्नुभएको थियो।
पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ। यहाँको स्वतन्त्रताको म सम्मान गर्छु, तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूले पीडा त्यो प्रकारको राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको गर्ने सम्भव छ।
महामन्त्रीको कुरा सुनेपछि कार्यक्रमलाई सम्बोधन गर्नुभएकी पूर्व राष्ट्रपति भण्डारीले त्यसको कुनै जवाफ दिनु भएन। उहाँले पुस्तकका लेखक पोखरेलको राजनीतिक जीवनमाथि मात्र कुरा राख्नु भएको थियो। लेखक पोखरेलले आफ्नो राजनीतिक जीवन र त्यसमा आमाले खेलेको भूमिका पुस्तकमा समेटिएको बताउनुभयो।
मैले मेरो जीवनमा आमालाई कुन कुन ठाउँमा कसरी भेटेँ, कसरी पाएँ, मेरो प्रतिकूलतासित जुझ्दै अगाडि बढ्ने यात्रामा मैले मेरी आमालाई कहाँ भेटाएँ, कुन ठाउँमा पाएँ भन्ने अनुभूतिलाई मैले प्रस्तुत गरेको मात्रै हो।
कार्यक्रममा एमाले उपमहासचिव प्रदीप गेवाली, साहित्यकार बिन्दु शर्मा लगायतले पोखरेलको साहित्यिक लेखनको प्रशंसा गर्नुभयो। पोखरेलको पुस्तक साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, पूर्व राष्ट्रपतिलाई दलीय राजनीतिमा नफर्कन काङ्ग्रेस महामन्त्रीको सुझाव कस्तो लाग्यो? ए मनन योग्य, बी मर्यादाका लागि अनिवार्य, सी अनावश्यक चासो। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एमालेका नेताहरूले पार्टीभित्र र बाहिरबाट चौतर्फी आक्रमण भएको भन्दै त्यसको प्रतिवाद गर्ने बताएका छन्। पार्टी केन्द्रीय कमिटिको पूर्व सन्ध्यामा नेताहरूले अहिले पार्टीलाई लिएर भइरहेको टिक्का टिप्पणी र आक्रमणको विषयमा एकमुष्ट जवाफ लिने नेताहरूले बताएका छन्। नेताहरूले सामाजिक सञ्जाल मार्फत हुने आलोचना र अन्य राजनीतिक दलहरूबाट भइरहेको विरोधको विषयमा प्रतिरोधमा उत्रनुपर्ने पार्टीको अहिलेको चुनौती रहेको नेताहरूको भनाइ छ।
नेकपा एमालेलाई देखाएर अर्थात् सरकारलाई कमजोर बनाउने, सरकारलाई देखाएर सङ्घीयतामाथि, गणतन्त्रमाथि, लोकतन्त्रमाथि नै अब आक्रमण भइरहेको देखिन्छ। त्यस कारणले हामीले चाहिँ अलि एउटा पार्टीमाथि आक्रमण हुने कुरा त अब त्यो कुनै फरक परेन, हामी त अब लडी नै हाल्छौँ। तर मुलुकको सिस्टमप्रति नै औँला देखाउने खालको प्रवृत्तिहरू चाहिँ बढ्दै गएको देखिन्छ।
दिग्भ्रममा पारेर आफ्नो स्वार्थको रोटी सेक्ने जुन कोसिस भइराखेको छ, झुठोलाई सत्यका रूपमा पस्किने गोएबल्सको सिद्धान्तलाई चाहिँ आत्मसात गर्ने जुन कामहरू भइराखेको छ, त्यसका विरुद्ध लड्ने र त्यसलाई परास्त गर्ने सङ्कल्प हामीले यो बैठकबाट गर्नुपर्नेछ।
सेवा प्रदायको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्ने र कामको प्राथमिकता दिएर काम गर्नेमा पनि नेताहरूले जोड दिएका छन्। पार्टीभित्रको अहिलेको मुख्य चुनौती अवसरवाद र अराजकता भएको भन्दै कामकाजलाई सुदृढ पार्दै असन्तुष्टिका स्वरहरूलाई सम्बोधन गरेर अघि बढ्नुपर्ने अहिलेको पार्टीको कार्यभार रहेको पनि नेताहरूको भनाइ थियो।
जनताको सेवा, देशको सेवा गर्नु बाहेक सरकारको अर्को काम केही छैन, पार्टीको पनि अर्को काम केही छैन। त्यसो भएर हाम्रो ध्यान सम्पूर्ण रूपमा देशको कमजोर अवस्थालाई चाहिँ कसरी माथि उठाउने भन्ने कुरामा केन्द्रित छ। अहिलेको केन्द्रीय कमिटीको बैठक पनि त्यसै कुरामा केन्द्रित छ। पार्टीभित्र सामान्य अन्तर्विरोधहरू निरन्तर भइरहन्छन्, तर तिनको समाधान पनि भइरहन्छ। त्यसलाई हल गर्दै हामी आएका छौँ, हल गर्दै जान्छौँ।
सङ्गठनको अहिले मुख्य चुनौती भनेको तपाईँले कि एउटा चाहिँ अवसरवाद हो, दोस्रो चाहिँ अराजकता हो भन्ने कुरामा हाम्रो पार्टी एकदम दृढ छ र यी मुद्दाहरूलाई कसरी समाधान गरेर पार्टीलाई एकताबद्ध, सुदृढ, वैचारिक रूपमा स्पष्ट पार्टी बनाउने भन्ने विषयमा हामी केन्द्रीकृत ढङ्गले त्यसमा लागेका छौँ।
नेकपा एमाले सरकारको नेतृत्व गरेपछि पहिलो पटक केन्द्रीय कमिटी बैठक बोलाएर नेताहरूको धारणा बुझ्ने तयारी गरेको छ। काङ्ग्रेस र एमाले बीच गठबन्धन गर्नुपर्ने कारण, सरकारका 6 महिनाको काम कारबाही र बढ्दो पार्टीभित्रको असन्तुष्टिका विषयमा पुस 21 र 22 गते छलफल गर्दैछ। त्यसका लागि पार्टी अध्यक्ष ओलीले 20 पृष्ठको राजनीतिक प्रतिवेदन पार्टी सचिवालयका पदाधिकारीहरूलाई बिहिबार वितरण गरिसक्नु भएको छ। नेताहरूले ओलीको प्रतिवेदनमाथि सुझाव समेत दिइसकेका छन्। प्राज्ञिक क्षेत्रले विश्वविद्यालयहरू राजनीतिक भागबण्डा अन्त्य हुने खालको कानुन निर्माण गर्नुपर्नेमा जोड दिएको छ। विश्वविद्यालयहरू दलीय प्रभावले आक्रान्त बनिरहेको बेला सांसद र स्वास्थ्य क्षेत्रका विज्ञहरूले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई अनुसन्धानमूलक बनाउन र बोर्ड अफ ट्रस्टिजको प्रावधान अनुरूप पदाधिकारी चयन गर्ने खालको हुनुपर्ने सुझाव दिएका छन्। स्वास्थ्य विज्ञानको क्षेत्रमा गुणस्तरीय अध्ययन, अध्यापन, अनुसन्धान गरी सर्वसाधारणलाई सहज रूपमा विशेषज्ञ सहितको गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सरकारले ल्याएको विधेयकमाथि संसदको समितिमा बल्ल छलफल सुरु भएको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूले विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न बोर्ड अफ ट्रस्टिज मार्फत स्वास्थ्य क्षेत्रका विज्ञहरूको नेतृत्व हुने गरी कानुन बनाउनु पर्ने सुझाव दिएका छन्।
यो चाहिँ इन्स्टिच्युट या डिम्ड युनिभर्सिटीको रूपमा रहने हो वा युनिभर्सिटीको रूपमा जाने हो। यो कुरोमा पनि त्यहाँनिर एकदमै पोलिटिकल पार्टीहरूको लिडरहरूमा चाहे जुनसुकै कारणले भए पनि यो चिर्न पर्ने अवस्था छ। सरले भने जस्तो अब युनिभर्सिटी भनिसकेपछि यदि यो डिम्ड हो भन्ने शब्द यदि नलेखिने हो भने युनिभर्सिटी लेखिने हो अनि तल चाहिँ यो सम्बन्ध दिन पाइँदैन भनेर लेख्यो भने मिल्दैन।
लाइसेन्स 10-15% चाहिँ नि फेल भएको चाहिँ स्थिति छ। त्यसले गर्दाखेरि गुणस्तरमा कतैतिर हामीले चाहिँ यसलाई गुणस्तरमै हामीले लाने भनेका छौँ, गुणस्तरमा हामीले चाहिँ कम्प्रोमाइज नगरौँ। त्यसले गर्दाखेरि एकाडेमिक्स एकदमै चाहिँ दरिलो बनाउनु पर्ने हुन्छ र अन्यथा हुन्न भने यसलाई चाहिँ डिम्ड युनिभर्सिटीमा लिएर जाउँ।
शिक्षा मन्त्री विद्या भट्टराईले राजनीतिक प्रभाव अन्त्य हुने खालको विश्वविद्यालय कानुन बनाउनु पर्ने बताउनुभयो। स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धन नदिने खालको बरु अनुसन्धानमूलक हुनुपर्ने उहाँको भनाइ छ।
हामीले विश्वविद्यालय निर्माण गर्दा सम्बन्धन दिने गरी गरियो भने चाहिँ विश्वविद्यालयको जुन एउटा अन्तर्राष्ट्रिय एउटा परिभाषा हो र जुन एउटा मान्यता हो त्यसलाई चाहिँ हामीले भोलि पुष्टि गर्न सक्दैनौँ कि भन्ने प्रश्न चाहिँ हामी माथि उठेको छ। विश्वविद्यालयभित्र भएको अहिलेको जुन खालको एउटा दलीय प्रभाव छ त्यो प्रभावलाई, त्यो दबावलाई अन्त्य गर्ने गरी ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौँ।
थारू समुदायको सबैभन्दा ठूलो चाडको अवसर पारेर दाङको घोराहीमा 3 दिने माघी महोत्सव सुरु भएको छ। थारू कला संस्कृतिको जगेर्ना र आपसी सद्भाव कायम राख्ने उद्देश्यले थारू कल्याणकारिणी सभा दाङले शुक्रबारदेखि महोत्सव आयोजना गरेको हो। माघी महोत्सवलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कला र संस्कृतिको धनी थारू समुदाय यसको संरक्षणमा स्वयं अग्रसर हुनुपर्ने धारणा राख्नुभयो। उहाँले त्यसको अभिभावकत्व प्रदेश सरकारले लिने प्रतिबद्धता समेत जनाउनुभयो। भूमिहीन र सुकुम्बासीको समस्या झेल्दै आएको थारू समुदायलाई राज्यका हरेक तहमा समानुपातिक प्रतिनिधित्व गराउन प्रदेश सरकार लागि परेको पनि उहाँले बताउनुभयो।
यो थारू संस्कृतिको जगेर्ना गर्नको निम्ति, यो थारू संस्कृतिलाई सम्वर्धन गर्नको निम्ति, यसलाई विकास गर्नको निम्ति र यसको संरक्षण गर्नको निम्ति प्रदेश सरकारको तर्फबाट हामीले विभिन्न खालका कार्यक्रमहरू अगाडि बढाएका छौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक।
बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
धानको उत्पादनले नयाँ रेकर्ड कायम गरेको छ। सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार यो वर्ष 59,55,476 टन धान फलेको छ। यो गत वर्षको तुलनामा 4.04% बढी हो। गत वर्ष 57,24,234 टन धान उत्पादन भएको थियो। यो वर्ष मनसुन औसतभन्दा राम्रो भएको र उत्पादकत्वमा सुधार हुँदा उत्पादन बढेको हो।
चालु आर्थिक वर्ष जुन हामीले धानको उत्पादनको प्रक्षेपण गऱ्यौँ, यसमा चाहिँ गत आर्थिक वर्षको भन्दा हामीले करिब 5%को हाराहारीमा जुन वृद्धि देखिएको छ, त्यसमा चाहिँ मुख्य कारण भनेको यसपटक रासायनिक मलको उपलब्धता, त्यसपछि सिँचाइको उपलब्धता, यसमा खास गरी अलिकति वर्षाको समयमा वर्षा हुने पनि एउटा मुख्य कारण रह्यो र स्थानीय तह स्तरसम्मै हाम्रो प्राविधिकहरूको उपलब्धता र हाम्रो केही हाइब्रिड जातको अलिक बढी प्रयोग र नेपालमै उत्पादित हाइब्रिड जातको धानको पनि अलिक प्रयोग चाहिँ मुख्य कारणहरू रहे।
धान उत्पादन गर्ने क्षेत्र भने यस वर्ष 1.28% घटेको थियो। यो वर्ष 14,20,000 हेक्टरमा धान खेती लगाइएको थियो। बाढीका कारण बागमती प्रदेशका जिल्लामा उत्पादन घटे पनि मध्य प्रदेशमा उत्पादन बढेका कारण धान उत्पादनले नयाँ रेकर्ड कायम गरेको हो। गत वर्षभन्दा मधेसमा करिब 11 र सुदूरपश्चिममा 6% उत्पादन बढेको कृषि विभागले जनाएको छ। कोशी र लुम्बिनी प्रदेशमा पनि धानको उत्पादन बढेको छ। अहिले उत्पादन भएको धानले पनि आन्तरिक माग पूरा हुँदैन। अझै 10 लाख टन अपुग हुने विभागले जनाएको छ। राष्ट्रिय उत्पादन बढाउन चैते धानमा विशेष कार्यक्रम ल्याइने मन्त्रालयका अधिकारीको भनाइ छ। धानको उत्पादन बढ्दा देशकै कुल गृहस्थ उत्पादन बढ्ने र घट्दा पनि घट्ने गरेको छ। सिमेन्ट तथा छड उत्पादकहरूले अस्वाभाविक मूल्य बढाएको र उत्पादन समेत कटौती गरेर बजारमा अभाव सिर्जना गर्दै कालोबजारी गर्दा पनि राज्य मौन बसेको आरोप निर्माण व्यवसायीले लगाएका छन्। साउन यता सिमेन्टको भाउ प्रति बोरा 225 रुपैयाँसम्मले बढेको छ। व्यवसाय टिकाउन भाउ बढाएको दावी उद्योगीको छ, तर उद्योगी बढी मुनाफा लिन खोजेको आशंकामा सरकारले अनुसन्धान सुरु गरेको छ।
निर्माण व्यवसायले बिहिबार पत्रकार सम्मेलन गरेर सिमेन्ट र डण्डी उत्पादकले मनपरी मूल्य बढाउँदै उत्पादन समेत कटौती गरेर कालोबजारी गरेको आरोप लगाएका थिए। साउनमा प्रति बोरा 500 रुपियाँ रहेको सिमेन्टको भाउ उद्योगमै अहिले 700 रुपियाँ पुगेको छ। काठमाडौँ उपत्यका आउँदासम्म 850 रुपियाँसम्म पर्ने गरेको निर्माण व्यवसायीले बताए। यसरी अस्वाभाविक बढेको मूल्यमा उनीहरूले उद्योगीलाई मात्र दोष दिएका छैनन्, सरकारको समेत मिलेमतो ठानेका छन्।
हामी सिमेन्ट उद्योगीहरूलाई धराशयी भएको हेर्न चाहँदैनौँ। हामी यो चाहँदैनौँ कि उहाँहरूले 400 रुपियाँमै सिमेन्ट हामीलाई आपूर्ति गर्नुपर्छ, तर कालोबजारी नगरिकन, सिमेन्टको उत्पादन कटौती नगरिकन अहिले के गरिरहेको छ, भयावह स्थिति भएको छ। हामी प्रोजेक्ट अगाडि बढाउन सक्दैनौँ। सिमेन्ट उद्योगीहरूले आफ्नो क्षमताको 33% सम्म गत वर्ष चाहिँ सिमेन्ट उद्योग चाहिँ सञ्चालनमा छ भन्नुभएको छ। त्यसलाई 60% कटौती गरेर अहिले उत्पादन गरिराख्नु भएको छ। सिमेन्ट कटौती गरेर कालोबजारी गर्ने काममा चाहिँ सिमेन्ट उद्योगीहरू तल्लीन छ, राज्यले त्यसलाई संरक्षण गरिरहेछ।
यो भनाई निर्माण व्यवसायी महासंघका अध्यक्षको मात्र होइन, उहाँले आक्रोशमा कालोबजारी भन्नुभयो कि भन्ने पनि अवस्था छैन, किनकि महासंघका वरिष्ठ उपाध्यक्ष आङदोर्जी लामाको भनाइ पनि उही छ।
अत्याधिक मूल्य वृद्धि जुन कालोबजारी छ त्यसको चाहिँ हामीले चाहिँ विरोध गर्नलाई यो नयाँ कुरा बाहेक अरू सबै पुरानै कुराहरू हुन्। तैपनि यो कुरालाई अब यहाँहरूले व्यापक रूपमा चाहिँ प्रचार प्रसार गरेर राज्यको कानसम्म पुगोस् भन्ने हामी अनुरोध गर्दै भर्खरै अहिले हामी चाहिँ यहाँ पत्रकार सम्मेलन गर्दा गर्दै फेरि चाहिँ मारुति सिमेन्टबाट चाहिँ 35 रुपियाँ पर ब्याग बढाएको चाहिँ मेसेज आएको छ।
त्यसो त पत्रकार सम्मेलन लगत्तै निर्माण व्यवसायले सिमेन्ट उत्पादकहरूसँग बैठक गरेर मूल्य घटाउन र सहज उपलब्ध गराउन आग्रह गरे। तर मूल्य घटाउने विषयमा सहमति नभए पनि सहज उपलब्ध गराउन सिमेन्ट उद्योग सहमत भए। मूल्यका विषयमा भने शुक्रबार बैठक बस्ने र टुङ्ग्याउने सहमति भयो। मन्त्रालयले उद्योगी र व्यवसायलाई 3 साता अघि पनि बोलाएर छलफल गरेको थियो। त्यस क्रममा उद्योगीले मूल्य घटाउने प्रतिबद्धता जनाएका थिए, तर कार्यान्वयन नभएपछि निर्माण व्यवसायी रुष्ट छन्। उद्योगीहरू भने उद्योग टिकाउनका लागि अहिले मूल्य बढाएको र साउनदेखि असोजसम्म नगद प्रवाहका लागि मात्रै घटाएको बताउँछन्।
निर्माण व्यवसायीले कालोबजारीको आरोप लगाएपछि सरकारले भने त्यस विषयमा अध्ययन सुरु गरेको छ।
मूल्यको निर्धारण गर्ने अधिकार चाहिँ उहाँहरूकै हो फेरि, तर उहाँहरूले मूल्यको निर्धारण गर्ने मेरो अधिकार छ भन्ने बित्तिकै विवेकशील नभइकन अविवेकी ढङ्गले जथाभावी मूल्यको निर्धारण गर्न चाहिँ पाउनुहुन्न। त्यही भएर हामीले अनुसन्धान गरेका छौँ, प्राइस जस्टिफिकेसन मागेका छौँ। उहाँहरूले ल्याएको प्राइस जस्टिफिकेसन उहाँलाई परेको मूल्यभन्दा धेरै रहेछ, धेरै मुनाफा राख्ने उद्देश्यले प्रेरित भएर उहाँले मूल्य निर्धारण गर्नुभएको रहेछ भने होइन, बढीभन्दा बढी मूल्य निर्धारण गर्ने गरी, कालोबजारी गर्ने गरी, सिन्डिकेट गर्ने गरी, एक आपसमा मिलेर चाहिँ वस्तुको चाहिँ कच्चा पदार्थमा परेको लागतभन्दा धेरै मुनाफा खाने गरी उहाँहरूले त्यसरी निर्माण गर्नुभएको छ भने हामी कारवाही गर्न कुनै कसर बाँकी राख्दैनौँ।
डण्डी र सिमेन्ट उद्योगीले स्वाभाविक नाफा राखेर मूल्य तय गरेर उद्योग टिकाउन खोजेका हुन् वा अस्वाभाविक नाफा खाने र उद्योगी मिलेर निर्माण व्यवसायले आरोप लगाए जस्तै मूल्य बढाइएको हो। यसमा सरकारको निष्पक्ष अनुसन्धान हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा सुदिल पोखरेल, काठमाडौँ।
नेपाली पस्मिना वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यले आगामी माघमा अन्तर्राष्ट्रिय पस्मिना एक्सपो गरिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत व्यापार तथा निकासी प्रवर्धन केन्द्रको संयोजन तथा नेपाल पस्मिना उद्योग सङ्घको आयोजनामा माघ 10 गतेदेखि 3 दिनसम्म पस्मिना एक्सपो गरिने भएको हो। काठमाडौँको भृकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा हुने एक्सपोमा पस्मिनाका 40वटा स्टल राखिनेछन्। मेक इन नेपालका 110वटा स्वदेशी उत्पादनका स्टल समेत रहने नेपाल पस्मिना उद्योग सङ्घले जानकारी दिएको छ।
यो उत्सव चाहिँ नवप्रवर्तनको लागि स्वदेशी उत्पादनलाई समर्थन र प्रवर्धन गर्दै, प्रेरणा दिँदै र पस्मिनालाई चाहिँ अगाडि बढाउने अथवा मेक इन नेपाल स्वदेशी उत्पादन भन्ने चाहिँ नाराका साथ हामी अगाडि बढिरहेका छौँ।
एक्सपोमा चीन, मङ्गोलिया र भारतका व्यवसायीको समेत स्टल रहनेछन्। नेपालबाट वर्षेनी 6 अर्बभन्दा बढीको पस्मिना निर्यात हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा दोस्रो कार्यकालका लागि शपथ लिनु अगावै नै आपराधिक गतिविधि अर्थात् हश मनी ट्रायल मामिलामा सजाय भोग्नुपर्ने भएको छ। न्युयोर्क अदालतका न्यायाधीश जुआन मर्चनले ट्रम्पको हश मनी सम्बन्धी मुद्दामा आगामी जनवरी 10 मा सजाय सुनाउने भन्दै लिखित आदेश जारी गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले जनवरी 20 मा राष्ट्रपतिको शपथ लिँदै हुनुहुन्छ। सजाय सुनाउने क्रममा ट्रम्प अदालतमा सशरीर उपस्थित हुन अनिवार्य छ। सजाय सुनाउन लिखित आदेश जारी गरे पनि न्यायाधीशले ट्रम्पलाई जेल सजाय भोग्न नपर्ने सङ्केत दिनुभएको बीबीसीले जनाएको छ। यसले ट्रम्पलाई राहत प्रदान गरेको छ। गत वर्ष जुलाई 1 मा अमेरिकाको सर्वोच्च अदालतले कुनै पनि राष्ट्रपति वा पूर्व राष्ट्रपतिले आफ्नो कार्यकालका बेला गरेको गतिविधिमाथि लगाइएको मुद्दामा स्वतः छुट हुने आदेश जारी गरेको थियो। सोही आधारलाई टेकेर ट्रम्पले राष्ट्रपति चुनाव जित्नुभएको कारण उक्त मुद्दा खारेज गर्न उहाँका वकिलले अपील गरेका थिए। तर न्यायाधीश मर्चनले ट्रम्पको अपिललाई खारेज गरी सजाय सुनाउने मिति तोक्नु भएको हो। अमेरिकी इतिहासमा शपथ लिनु अघि सजाय भोग्ने ट्रम्प पहिलो राष्ट्रपति बन्नु भएको छ। सन् 2016 मा चुनावी अभियानका दौरान ट्रम्पले पर्न स्टार स्ट्रोमी ड्यानियलसँगको सम्बन्धलाई सार्वजनिक नगर्न भन्दै ड्यानियललाई $130,000 गुप्त रकम प्रदान गर्न व्यापारिक रेकर्डमा हेरफेर गरेको सम्बन्धमा अदालतले ट्रम्पलाई दोषी ठहर गरेको थियो। नोभेम्बर 26 मै उहाँमाथिको मुद्दामा सुनवाई हुने थियो, तर ट्रम्पले राष्ट्रपतिको चुनावमा ऐतिहासिक जित हासिल गरेपछि न्यायाधीश मर्चनले मिति पछि सार्नु भएको हो। हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
पूर्व विश्व नम्बर 6 खेलाडी एरिना रुबाकिनाका पूर्व मुख्य प्रशिक्षक स्टेफानो भुकोभलाई विश्व टेनिस महासंघले निलम्बन गरेको छ। खेलाडीलाई लगातार खराब व्यवहार गर्दै आएपछि प्रशिक्षक भुकोभ निलम्बनमा परेका हुन्। यही साताको सुरुमा मात्र कजाकिस्तानकी रुबाकिनाले सन् 2022 को विम्बल्डन जिताउन सफल प्रशिक्षक भुकोभलाई पुनः टिममा फर्काउने सूचना जारी गरेकी थिइन्। तर विश्व टेनिस महासंघले 37 वर्षीय प्रशिक्षकलाई टेनिसको आचार संहिता पालना नगरेको भन्दै खेलबाट प्रतिबन्ध लगाएको हो। तर प्रतिबन्ध भुकोभले रुबाकिनासँगको व्यवहारकै कारण हो कि अन्य खेलाडीप्रति भन्ने खुलाइएको छैन। भुकोभले भने सबै आरोपको खण्डन गरेका छन्। महासंघको महिला संघले पछिल्लो समय बाहिरिएको भुकोभ विरुद्धको भनाइलाई स्पष्ट पार्नुपर्ने बताएको छ। प्रतिबन्धपछि भुकोभले अब टेनिस महासंघको खेलमा एक्रिडेसन पाउने छैनन्। साथै उनलाई खेलाडीको क्षेत्रमा जान पनि प्रतिबन्ध हुनेछ। उनले अभ्यास मैदान, सुविधा र खेलाडीको प्रयोग गर्ने रेस्टुरेन्ट प्रयोग गर्न पाउने छैनन्।
एन्फा महिला लिग अन्तर्गतको सुपर लिग चरणमा आज तेस्रो दिनको खेल हुँदैछ। मध्याह्न 12 बजे हुने खेलमा विभागीय टोली एपीएफले बागमती युथ क्लबको सामना गर्नेछ। उपाधिको प्रमुख दावेदार मानिएको एपीएफले आज पहिलो खेल खेल्न लागेको हो। यता गत बिहिबार पहिलो खेल खेलेको बागमतीले एक दिनको मात्रै ग्यापपछि आज दोस्रो खेल खेल्न लागेको हो। प्रशिक्षक सुनिल कुमार श्रेष्ठको टोलीले आफ्नो पहिलो खेलमा आर्मीसँग 2-0 को हार बेहोरेको थियो। पहिलो खेलमा पराजित भएपछि आज बागमती पुनरागमनको लक्ष्यमा हुनेछ, तर बागमती विभागीय टोलीको हिसाबमा कमजोर छ। यता एपीएफ भने आफ्नो पहिलो खेलबाट नै जित दर्ता गर्ने लक्ष्यमा हुनेछ। एपीएफसँग राष्ट्रिय टिमका धेरै खेलाडी सहभागी छन्। प्रीत राई, रेणुका नगरकोटे र सरू लिम्बुको मिडफिल्डले एपीएफलाई बलियो बनाएको छ। महिला लिगको पहिलो चरणको सर्वाधिक गोलकर्ता रश्मि घिसिङ पनि एपीएफकै हुन्। उनलाई अग्रपंक्तिमा अनिता बस्नेत र अनिता केसीको साथ हुनेछ। महिला पहिलो लिगमा हिजो भएको खेलमा पुलिस क्लबले वालिङ नगरपालिकालाई 5-0ले हराएको थियो। लिगको पहिलो चरणमा शीर्ष 5मा रहने टोलीलाई सुपर लिगमा खेलाइएको हो, तर पाँचौं स्थानको कोशीले आर्थिक अभावले लिगबाट आफ्नो नाम फिर्ता लिएपछि छैटौं स्थानको बागमतीले सुपर लिग खेल्ने अवसर पाएको हो। शनिबारदेखि नेपालमा पानी चराको गणना सुरु भएको छ। पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन मध्य हिउँदमा गणना गर्न लागि हो। जाँदा जाँदै यही रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नेपालसहित विश्वभर एकैपटक जलपन्छी गणना भइरहेको हो। शनिबार पहिलो दिन काठमाडौँको मनोहरा र टौदहमा चराविद र नेचर गाइडले गणना थालेका छन्। पोखरा उपत्यकाका 10, चितवन र कोशीका 20 भन्दा बढी, शुक्लाफाँटाका 6 र बर्दियाका 4 ठाउँमा गणना गरिनेछ। पानीचरा पाइने क्षेत्र छुट्याएर पन्छी संरक्षणमा क्रियाशील समूह र संस्थालाई गणनाको जिम्मेवारी दिइएको छ। 400 भन्दा बढी स्वयंसेवी, चराविद र नेचर गाइड गणनामा संलग्न छन्।
पूर्वको कोशी टप्पुदेखि पश्चिममा महाकालीसम्म र पहाडतिरको केही चाहिँ जलाशयहरूमा नेपालमा विभिन्न चाहिँ साइटहरूमा चाहिँ 18वटा साइटमा झन्डै झन्डै 80वटा भन्दा बढी ताल तलैया नदी नालाहरूमा नेपालका झन्डै 400 जति स्वयंसेवकहरू परिचालन हुनुहुनेछ। अब हामी यो चरा चाहिँ गणना चाहिँ मुख्य गरी यो चाहिँ वेटल्यान्ड इन्टरनेसनलले सन् 1987 देखि सुरु गरेको हो।
विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर, चितवनको 20 हजारी र कैलालीको घोडाघोडी तालमा गणना थालिएको छ। नदी, सिमसार, ताल र पोखरी आसपास गणना गरिनेछ। यसबाट प्राप्त परिणामले संरक्षण कार्यक्रम र नीति बनाउन सहयोग पुग्ने चराविद बताउँछन्।
सिमसारमा आश्रित चराहरू एक प्रकारले सिमसार क्षेत्र र त्यस आसपासको वातावरणका सूचक प्रजातिहरू पनि भएको हुनाले यसको सङ्ख्याले त्यस ठाउँको वातावरणीय अवस्थालाई पनि इङ्गित गर्ने गर्छ र त्यसले गर्दाखेरि यसका वासस्थानहरू सिमसार क्षेत्रहरू संरक्षण गर्नको लागि पानी चराहरूको गणना र त्यसबाट प्राप्त नतिजाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
पुस 20 देखि माघ 6 गतेसम्म गणना चल्नेछ। चराको रङ, बनोट र आवाजबारे जानकारी भएका स्वयंसेवक, चरा विज्ञ र नेचर गाइड दूरबीन र बाइनाकुलरको सहायताले गणना गर्छन्।
चरा यहाँको वासस्थान उसको चाहिँ कतिको राम्रो छ, कतिको उनीहरूको लागि सुटेबल छ भनेर एउटा त्यो एउटा सानो सर्वे जस्तो, एउटा स्टडी जस्तो गरिरहेको हामीले।
नेपालमा पाइने विश्वका दुर्लभ चरामध्ये 13 प्रजाति जलपन्छी छन्, जसको सन् 1987 देखि वर्षेनी गणना हुँदै आएको छ। सिमसार क्षेत्रको सङ्कुचन तथा विनाशले सिमसार क्षेत्रमा आश्रित हिउँदे पाहुना चरा पछिल्ला वर्षमा नेपालतिर कम आइरहेका छन्। उडान मार्गमा हुने अवरोध र कृषिमा रासायनिक मलको प्रयोग र जलवायु परिवर्तनले समस्या थपेको छ। उत्तरी ध्रुवमा हिमपात हुन थालेसँगै चरा बसाइ सर्न थाल्छन्। बढी चिसोले त्यहाँ चरालाई खानपान र आहार विहारमा समस्या हुन्छ। त्यही भएर जाडो छल्न यहाँ वर्षेनी 150 बढी प्रजातिका चरा आउँछन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।